सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि।
नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। वान प्लसले एकै वर्षमा दुईवटा फ्ल्यागसिप डिभाइस लन्च गर्ने गर्दछ र यो वर्ष पनि कम्पनीले वान प्लस 6 पछि भर्खरै वान प्लस 6T lunch गरेको छ र आज हामी यही ब्रान्ड न्यू वान प्लस 6T को बारेमा कुरा गर्नेछौँ र यसका फिचर्सहरू जान्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा माथि एउटा अलर्ट स्लाइडर स्विच रहेको छ भने तल भोल्युम रकर की रहेका छन् र लेफ्ट साइडमा रहेको छ पावर लक अनलक बटन र अर्को सिम कार्ड स्लट। र फोनको पछाडि ड्युल सेटअप रियर क्यामेरा दिएको छ भने तल ड्युल एलइडी फ्ल्यास दिइएको छ र फोनको तल युएसबी टाइप सी पोर्ट दिएको छ भने ड्युल स्पिकर रहेका छन् र फोनको टपमा सेकेन्डरी नोइज क्यान्सलेसन रहेको छ। वान प्लस 6 को भन्दा वान प्लस 6T मा के के इम्प्रुभमेन्ट गरिएको छ एकचोटि त्यो हेरौँ। एक नम्बरमा रहेको छ न्यू ड्यू ड्रप नच डिजाइन र दुई नम्बरमा रहेको छ यसको इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर र तिन नम्बरमा रहेको छ हेडफोन ज्याक रिमुभ। र वान प्लस 6 को भन्दा 6T मा ब्याट्री क्यापेसिटी पनि बढाइएको छ भने यसको क्यामेरा अल्गोरिदममा पनि केही इम्प्रुभमेन्ट गरिएको बताइएको छ। र अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 185 ग्रामको फोनमा 19.5:9 एस्पेक्ट रेसियोको 6.4 इन्चको optic AMOLED full HD plus display screen रहेको छ र यो फोनमा 86% स्क्रिन टु बडी रेसियो रहेको छ। प्रोसेसर फोनमा क्वालकमको स्न्यापड्रागन 845 अक्टाकोर चिपसेट दिएको छ र एड्रिनो 630 GPU रहेको छ। क्यामेरा यो फोनमा टेक्निकल्ली वान प्लस 6 को जस्तै क्यामेरा सेटअप रहेको छ, तर क्यामेरा अल्गोरिदममा केही इम्प्रुभमेन्ट गरिएको छ जसले गर्दा क्यामेरा पर्फर्मेन्समा वान प्लस 6 को भन्दा वान प्लस 6T मा केही राम्रो क्वालिटीको इमेज हामी देख्न सक्छौँ। र यसमा प्राइमरी क्यामेरा 16 मेगापिक्सलको रहेको छ जसमा सोनीको IMX519 sensor प्रयोग गरिएको छ र यसको पिक्सल साइज 1.22 माइक्रोन रहेको छ भने यसको एपरेचर f1.7 रहेको छ र यसमा OIS plus EIS support रहेको छ। र फोनमा सेकेन्डरी क्यामेरा 20 मेगापिक्सलको रहेको छ जसमा सोनीको IMX376K lens प्रयोग गरिएको छ जसको पिक्सल साइज 1.0 माइक्रोन रहेको छ भने यसको एपरेचर f1.7 नै रहेको छ र यसले OIS support गर्दछ। र फोनमा 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिएको छ जसमा सोनीको IMX371 sensor प्रयोग गरिएको छ भने यसको पिक्सल साइज 1.0 माइक्रोन रहेको छ भने एपरेचर f2.0 रहेको छ। ऱ्याम रोम फोन फरक दुईवटा भेरिएन्टमा उपलब्ध हुनेछ, 6 GB RAM 128 GB internal storage र 8 GB RAM 256 GB internal storage. Operating system फोनमा Oxygen OS based Android 9.0 Pie operating system रहेको छ। ब्याट्री फोनमा 3700 mAh को ब्याट्री दिएको छ भने कम्पनीले यसमा ड्यास चार्ज पनि दिएको छ। र फोनमा in display fingerprint sensor, hall sensor, accelerometer, gyroscope, proximity sensor, RGB light sensor र इलेक्ट्रोनिक्स कम्पास जस्ता सबै प्रकारका सेन्सरहरू दिइएका छन्। र यो फोन मिरर ब्ल्याक र मिडनाइट ब्ल्याक गरी फरक दुईवटा कलरमा उपलब्ध छ। यो भिडियोको समराइज गर्दा यो फोनको प्रोजमा यसमा फिजिकल्ली फिङ्गरप्रिन्टको सट्टा इनडिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर दिइएको छ जुन एकदमै राम्रो कुरा हो। र वान प्लस 6 को भन्दा वान प्लस 6T मा ब्याट्री क्यापेसिटी पनि केही बढाइएको छ र वान प्लस 6 को भन्दा यसमा नयाँ किसिमको नच देख्न मिल्छ भने यो फोनको कोन्समा यसमा 3.5 mm को हेडफोन ज्याक हटाइएको छ जसको एकदमै आलोचना भइरहेको छ र यसमा कुनै पनि आइपी सर्टिफिकेसन रहेको छैन र यो फोन नेपालमा पनि छिट्टै लन्च हुने सम्भावना रहेको छ। र यो थियो वान प्लस 6T को केही स्पेसिफिकेसन। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।